म अगाडि बढ्न चाहन्छु, जनता चाहन्न चाहन्छु।
होइन, म अगाडि बढ्न चाहन्छु, म अगाडि बढ्न चाहन्छु। अगाडि बढ्दा बढ्दै कति अगाडि बढ्नुहुन्छ? लभ चाहिँ नगर्ने, गाना चाहिँ लभसँग खेल्ने।
लभ सङ खेलेको थिएँ, अब राम्रो लाग्यो, पब्लिकले मन पराउनु भयो। अब ओएस नेपालले मलाई सपोर्ट गर्यो होइन, एउटा कलाकारिताको भनौँ न एउटा मान्यता दियो होइन, कलाकार लायक छ भन्ने बनायो, जे होस् खुसी छु।
कङ्ग्रेचुलेसन, हजुरलाई बधाई छ अवार्ड पाउनु भएकोमा, होइन?
कङ्ग्रेचुलेसन कि कङ्ग्रेचुलेसन। पहिलो चाहिँ अब यो इन्डस्ट्रीमा मलाई भनौँ न एउटा चान्स दिनुभएको सुरज रावल दाइले दिनुभएको थियो आधुनिक गीतबाट। त्यसपछि मलाई मौसम सरले, मौसम गुरुङले अन्धोपनको मायाले ज्यानै लाने भएको छ भन्ने गीत दिनुभयो। त्यसदेखि म अलिकति मलाई यो क्षेत्रमा प्लस भएको हो। रुनु कति रुने, पहिला रियल लाइफमा रोइन्थ्यो, अहिले के अरे भनौँ न भिडियोहरूमा रोइन्छ, धेरै रोइयो।
होइन, रियल लाइफमा चाहिँ किन रुनु भयो त पहिला?
हुन्छ नि सानोतिनो बच्चा बच्चा हुँदाखेरि रोइन्थ्यो नि त।
कतै ट्रेजेडी परेको थिएन?
ट्रेजिक नै छैन।
छैन?
छैन छैन,
माया गर्ने मान्छे आजसम्म तपाईँको जीवनमा आएको छ कि छैन?
आउनुहुन्छ, धेरै आउनुभएको छ।
अब तमले यिनीहरू झलक हेरेर थाहा पाइसक्यो होला नि, हाइलाइट हेरेर थाहा पाइसक्यो होला आज हामीसँग को छन् भनिकन। आज हामीसँग छन् अहिले कि निकै नै राम्री चलाएकी मोडल सेन्टी टाइपमा रुना धुना बढी गद्या सञ्चिता साई छन्। स्वागत छ तिमीलाई जम्का भेटमा
हजुर धन्यवाद। आरएम टिभी नेपाल अनलाइनलाई धेरै धेरै धन्यवाद।
टिभी नेपाल। निकै छौ
निकै छु।
राम्री मान्छे, बढी रुना धुना गद्दे मान्छे निकै हुनु पऱ्यो नि त।
जे होस् रुनाधुना बढी गर्छु,
यही चतुरले बोलेको बुद्ध ला छौ कि नै?
तर बुझ्छु, मलाई बोल्न चाहिँ खासै आउँदैन, पश्चिमकै हो नि त, म पनि बुझ्छु।
होइन? ओहो, अब पश्चिमकै पश्चिमकै मात्र भेट्ट ला त यो चतुर। अब यहाँ आगो बल्ने भयो,
एकदम सपोर्ट हुने भयो हजुरलाई।
नभाग्नु होला नि त फेरि आगो बल्ने भनेपछि, होइन?
भाग्दैन नै, भाग्दिनँ भाग्दिनँ, किन भाग्नु, झन् हामीहरूसँग आइरहनु भएको छ हजुर, हामी झन् किन भाग्नु, हामी हजुर सामु आउँछ, बरु हजुर नभाग्नु।
ओहो, आजभोलि के कति काममा बिजी हुनुहुन्छ?
आजभोलि यही हो, सुटिङकै क्रममा बिजी।
आज पनि तिजको सङको सुटिङ थियो क्या हजुरको?
हजुर आज पनि शिव फिल्म्सबाट तिजको गीत सुटिङ भइरहेछ, शिव सरले बोलाउनु भएको आज।
धेरै रुनुभयो होइन?
रुनु कति रुने, पहिला रियल लाइफमा रोइन्थ्यो, अहिले के अरे भनौँ न भिडियोहरूमा रोइन्छ, धेरै रोइयो।
होइन, रियल लाइफमा चाहिँ किन रुनुभयो त पहिला?
हुन्छ नि सानोतिनो बच्चा बच्चा हुँदाखेरि रोइन्थ्यो नि त।
कतै ट्रेजेडी परेको थिएन?
ट्रेजिक नै छैन।
छैन?
छैन छैन,
माया गर्ने मान्छे आजसम्म तपाईँको जीवनमा आएको छ कि छैन?
आउनुहुन्छ, धेरै आउनुभएको छ।
आउनुहुन्छ? कति जति पुगिसक्यो त? ओहो,
त्यस्तो धेरै पुग्नु भएको छैन, मैले चाहिँ त्यस्तो धेरै पुगाएको छैन, आउनु चाहिँ धेरै आउनु भएको छ।
माया गर्ने मान्छे आउनुहुन्छ।
आउनुहुन्छ।
हजुरको घर चाहिँ कता?
मेरो घर चाहिँ दैलेख होइन, तर चाहिँ हामी चाहिँ सुर्खेत बस्छौँ।
घर दैलेख सुर्खेत बस्नुको कारण चाहिँ के हो यहाँ अब जनता जान्न चाहन्छन्
कारण चाहिँ अब यही त हो नि, अलिकति अब
एकै शब्दमा। सेवा सुविधा।
खै सेवा सुविधा भन्दा पनि अब हाम्रो घर जग्गा पुरानो त्यहीँ थियो, त्यही भएर आएको, त्यही होला।
बाल्यकाल कसरी बित्यो यहाँको हजुरको?
बाल्यकालमा एकदमै रमाइलो भएर बित्यो, खासै त्यस्तो टेन्सन केही पनि भएन।
टेन्सन भएन?
तर दुःख चाहिँ भयो होइन, अब
सेयर गर्न मिल्छ थोरै?
मिल्छ त्यति धेरै नगर। अब हामी बच्चा हुँदाखेरि चाहिँ अब त्यही हो, घर फ्यामिली अब भनौँ न अलिकति त्यस्तै भएर अलिकति दुःख भएको थियो मेरो मम्मीलाई, अनि हामीले पनि अलिकति दुःख पायौँ त्यस्तै।
आज तपाईँ जुन सुर्खेतदेखि यहाँसम्म हुनुहुन्छ होइन, यसको श्रेय कसलाई जान्छ?
हजुर मेरो मम्मीलाई नै जान्छ।
मम्मीलाई।
मेरो
सबै होइन, लेडिसहरू जम्मै मम्मीलाई मात्रै माया गर्ने हुन्छन्, बाउलाई माया गर्ने त कोही हुँदैन रहेछन्।
होइन, बाउ भनेको एकदम अब सपोर्टमा
बाउहरूले चित्त दुखाउला नि त अब त्यत्रो।
छैन, दुखाउनु भएको छैन। मेरो बुवा पनि एकदमै राम्रो हुनुहुन्छ, बुवाको मम्मीको बढी बुवाको मम्मीको सपोर्ट छ मलाई एकदमै धेरै।
मैले सुनेको यो क्षेत्रमा लाग्दाखेरि लेडिसलाई नाना थरी कुरा काट्छन् होइन, गाह्रो हुन्छ, घराइसीबाट पनि थोरै त्यति सपोर्ट हुँदैन, फ्यामिलीबाट चाहिँ यहाँको
मेरो फ्यामिलीबाट चाहिँ फुल्ली सपोर्ट छ। मलाई चाहिँ कस्तो लाग्छ भने दुई चारजनाले कुरा काट्दैमा मलाई फरक पर्छ जस्तो लाग्दैन, म नराम्रो गर्दिनँ।
काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ होइन।
त्यही हो, हो त्यही हो। मलाई चाहिँ दुई चारवटा कुरा नराम्रो भन्यो भन्ने बित्तिकै म पछि सर्दिनँ, किनभने म अगाडि नै बढ्छु अझै। मलाई त्यस्तो कुराको म अगाडि बढ्न चाहन्छु, जनता चाहन्न चाहन्छु।
म अगाडि बढ्न चाहन्छु होइन, म अगाडि बढ्न चाहन्छु, म अगाडि बढ्न चाहन्छु। अगाडि बढ्दा बढ्दै कति अगाडि बढ्नुहुन्छ?
म अगाडि भन्नाले अब त्यो पाइलासँग होइन कि कामसँग अगाडि भनौँ न, नामसँग अगाडि, मतलब त्यस्तो कुरामा अगाडि बढ्छु।
कामसँग अगाडि बढ्न चाहन्छु
मलाई दुई चारजनाले कुरा काटेर केही फरक पर्दैन,
म, बुढी हुन्जेलसम्म अगाडि बढ्न चाहन्छु होइन।
बढिरहन्छु म, मलाई कसैको कुराले रोक्दैन।
खुट्टा तान्ने मान्छे पनि होला नि, समात्ने मान्छे।
खुट्टा तान्ने मान्छेहरूले आफ्नो खुट्टा तानिरहेको छु भन्ने थाहा हुँदैन उनीहरूलाई, तर हाम्रो खुट्टा तानेको जस्तो हुन्छ होइन।
अनि अगाडि बढ्दाखेरि त च्याप्पै समात्ला नि खुट्टा।
सक्दैन सक्दैन, त्यसो सक्दैन।
यति राम्रै सिँगार पटार गरेर चिटिक्क बनिनु भएको छ, माथि शिरमा सजाउन मन लाग्दैन?
हजुर
होइन?
कस्तो कस्तो क्वेसन सोचिन्छ होइन। त्यस्तो एउटा केटी मान्छे हो, एउटा महिला हो, त्यस्तो त डर लागिहाल्छ होइन, नलाग्ने नि, तर बेला आएको छैन, छैन।
बेला आएको छैन होइन? कत्रो बेला आउनुपर्ने हो अब।
खै अब हेर्दै जाऊँ, समयले कहाँसम्म पुऱ्याउँछ, कहिले आउँछ अब त्यो।
प्रत्येक विवाहित श्रीमतीले श्रीमानको लागि व्रत बस्दाखेरि, एउटा केटीले बोयफ्रेन्डको लागि व्रत बस्दाखेरि तिजमा होइन
न न न, मलाई यो म बस्दिनँ।
व्रत बस्नु मन छैन, बस्नुभएको छ कि छैन?
छैन छैन, म अहिलेसम्म व्रत बसेको पनि छैन र बस्दिनँ पनि।
तँलाई धेरै धेरै धन्यवाद होइन?
भोको बसेर श्रीमान गाई लामो हुन्छ त काहीँ न। मलाई चाहिँ त्यो चाहिँ मलाई मन पर्दैन, म बस्दिनँ होइन। अरू अरू मान्नु छ, रीतिथिति मान्नुपर्छ होइन, तर दिनभरि भोको बसेर
मनमा फिल आउँछ कि नि भन्नु खोजे?
आउँदैन मलाई। म व्रत अहिलेसम्म बसेको छैन र बस्दिनँ पनि।
ज्यान त स्लिम हुँदै गएछ त व्रत नबसेको कारण हो कि यो धेरै खाएको कारण हो कि?
यो खै कसरी खै अब बच्चैदेखि यसरी नै आयो अहिलेसम्म चाहिँ।
यहाँ राम्रोसँग हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यी ज्यान स्लिम हुँदै गएछ। यो बढी रुना धुना गएर होला सायद।
सिनेमा छु हो सायद त्यही नै हो, एकदम
यहाँको लभ परेको थियो
नभनिहालौँ।
भन्न मिल्दैन,
अब यो उमेरमा भनौँ न लभ नपर्ने त कुरा हुँदैन, हुन्छ होइन, यो उमेरमा जसको पनि हुन्छ, तर त्यस्तो डिप लभ छैन, छैन छैन,
मनमा इच्छा जाग्छ होइन? डिप लभ छैन, टु लभ पनि छैन,
टु लभ पनि छैन। अहिले त खाली छु, सिङ्गल छु, भ्याकेन्सी खाली छ।
एकतर्फी माया लागेछु जल्दै जल्दै गएछु मात्रै हो।
होइन, एकतर्फी माया पनि लागेको छैन मैले, कसैले लाउनु भयो होला, बरु मैले चाहिँ लागेको छैन, एक्सेप्ट गर्नै पाएको छैन धेरै भएर, भ्याकेन्सी खाली छ।
भ्याकेन्सी खुल्ला छ, एप्लाई गर्दा हुन्छ।
हुन्छ एप्लाई गर्दा, तर एप्लाई गर्दा पनि अलिक विचार गरेर,
विचार चाहिँ कति कुरामा पुर्याउनु पर्ने?
धेरै कुरामा विचार गर्नुपर्छ नि। अब पहिला म
ज्योतिषलाई हेरेर पात्र हेरेर त पिरती लाइँदैन होला।
अब अहिले चाहिँ चिनो हेराएर नै बिहे गर्ने चलन छ, के थाहा पार्दै हेराउनु पर्छ कि।
अब यो कुरा सुन्दा त मलाई झन् हाँसो उठेर आयो। ओ पात्र हेरी पिरती लाइन छोरा भन्ने एकनारायण भण्डारी दाइले गाना गाएनन्, अझ त्यत्रो भन्दा पनि।
दाइले गाना गाउनु भएको छ एकदमै राम्रो। अब तर नसिबमा भनौँ न, अब पछि बिहे गर्दाखेरि चाहिँ अब एउटा हेराउने चलन छ नि त होइन, चिनोहरू हेराउने चलन छ।
आजसम्म यहाँले कतिसम्म मोडलिङ गर्नुभयो त? धेरै रुना धुना बढी भयो,
मैले 50-60वटा भइसक्यो।
50-60 पुर्यायो, खायो।
हजुर
अब म्युजिक इन्डस्ट्री होइन, खाँदा खाँदा एउटा पनि पाइसकेको छ है।
पाइसकेँ।
यो पाएको थोरै भन्न मिल्छ?
थोरै भन्न त भन्छु, एकदमै खुसी छु भन्नु न, मेहनतको फल पाएँ जस्तो लाग्छ।
जहिले पनि रुने मान्छे अनुहारमा चमक ल्याउनु परेन भने खुसी हुनु परेन, सेन्टी गीतमा खेलेर मात्रै हुन्छ।
तर मैले तर ह्याप्पी के अरे लभ गीतमाबाटै पाएको मैले अवार्ड।
लभ चाहिँ नगर्ने, गाना चाहिँ लभसँग खेल्ने।
लभसँग खेलेको थिएँ, अब राम्रो लाग्यो, पब्लिकले मन पराउनु भयो। अब ओएस नेपालले मलाई सपोर्ट गर्यो होइन, एउटा कलाकारिताको भनौँ न एउटा मान्यता दियो होइन, कलाकार लायक छ भन्ने बनायो, जे होस् खुसी छु।
कङ्ग्रेचुलेसन हजुरलाई बधाई छ अवार्ड पाउनु भएकोमा होइन?
कङ्ग्रेचुलेसन के congratulation.
जे भए पनि हो त्यही हो, अब मिलेर बुझ्नुहोस्।
Thank you so much, thank you so much हजुरलाई धन्यवाद।
धन्यवाद धन्यवाद।
धन्यवाद।
एक बोरा धनियाँ पात घरमै पठाइदियो कि जस्तो लाग्छ मलाई।
हुन्छ पठाइदिनु न, चाहिरहेको छ मलाई, एकदमै धनियाँ मनपर्छ।
ओ ए पठाइदिउँ, मलाई पनि धेरै मनपर्छ त्यो।
त्यसो भए के होला भनेर
ओ भ्याकेन्सी एप्लाई होला।
अब खै हेर्दै जाऊँ समयले। हजुर
यहाँसम्म पुग्दाखेरि विगतका दिनलाई कसरी सम्झिनुहुन्छ त हजुर?
विगतको दिनलाई एकदमै अब भनौँ न अविस्मरणीय नै सम्झिन्छु, किनभने
भन्नुहोस् भन्नुहोस्, म थर्काउँदिनँ।
अब धेरै कुराहरू छ। तपाईँले थर्काउँदा पनि केही हुँदैन मलाई,
रोइराख्नु भएको छ, उसै त सिरियस भएको मान्छे होइन यहाँ।
किनभने अब पब्लिकलाई पनि थाहा छ सञ्चिता साई रुन्छ भनेर, अब कुरामा रोयो भन्छ नि त, त्यति हो।
चतुर्याको रमाइलो कहिलेकाहीँ।
चतुर्याको रमाइलो सुन्नु पर्यो।
अँ त हो, तपाईँलाई आजसम्म कसले थर्काउनु भएको छ कि छैन?
मलाई त आउँदैन। मलाई त्यस्तो बाहिरको मान्छेले त खासै थर्काएको छैन। अब कहिले कता मम्मीहरूले चाहिँ भनेको मानेन भनौँ न, बच्चा बच्चीमा अब केही कुराहरू भनेको नमान्दाखेरि चाहिँ अब थर्काउनु हुन्थ्यो।
थर्काउनु हुन्थ्यो।
हजुर
तपाईँलाई कसैले फोन गरेर रङ नम्बरमा फोन गरेर केही भनेको त छैन?
भन्छ कति धेरै मान्छे आयस भन्छ सबै त्यस्तो त्यस्तो भन्छ।
म तिमीलाई माया गर्छु, यताउता तिम्रो लागि मर्छु है,
त्यस्तो कुरामा खासै वास्ता होइन।
त्योभन्दा कस्तो फिल हुन्छ मनमा?
मलाई कस्तो वाहियात मान्छेहरू कस्तो कामै नपाएको जस्तो लाग्छ। कोही त अब राम्रो पोजिटिभ मान्छे भए पनि उसलाई त्यसको फोनको सदुपयोग गर्न जानिरहेको हुँदैन, अब कोही त्यस्तै खालको हुन्छ।
तपाईँले यो इन्डस्ट्रीमा कहिलेदेखि हात हाल्नुभयो त?
मेरो धेरै भएको छैन, 1.5 वर्ष जति भयो।
1.5 वर्ष जति भयो।
हजुर
यहाँसम्म पुर्याउनुमा यो श्रेय कसलाई जाँदो रहेछ?
अब यस्तो हो, यहाँसम्म पुऱ्याउन त पहिला मेरो मेहनत नभएको भए, अब म एक आफूमै एक्टिभ नभएको भए कसैले मलाई तानेर घचारेर त हुँदैन।
मोस्ट इम्पोर्टेन्ट ट्यालेन्ट, यस होइन?
यस त्यो थियो। अनि मेरो पहिलो चाहिँ अब यो इन्डस्ट्रीमा मलाई भनौँ न एउटा चान्स दिनुभएको सुरज रावल दाइले दिनुभएको थियो आधुनिक गीतबाट। त्यसपछि मलाई मौसम सरले, मौसम गुरुङले अन्धोपनको मायाले ज्यानै लाने भएको छ भन्ने गीत दिनुभयो। त्यसदेखि म अलिकति मलाई यो क्षेत्रमा प्लस भएको हो। सबै कलाकारले मलाई सम्पूर्णले सपोर्ट गर्नुभएको छ।
के लाग्छ, म यसै सधैँभरि यसै सेन्टी गीतमा खेलेर आफ्नो जीवन यसैमा ऊ भएर सन्तुष्टि हुन्छु, यसले मेरो जीवन पार गर्छ जस्तो लाग्छ?
यस्तो हो, जीवन पार भन्दा पनि अब एउटा यो कामै भनौँ होइन, एउटा अब हामीले एउटा काममा सन्तुष्टि त अब मान्छेलाई जति गरे पनि सन्तुष्टि पुग्दैन।
कतिको सन्तुष्टि हुन्छ भन्न खोजे?
आज म मोडलिङ छु, भोलि ठुलो पर्दामा जान चाहन्छु। हुन त मैले फिल्म नै गरेको छु नगरे होइन।
बुढी अहिले तरुनी छौ, पछि बुढी हुने हौ, बुढी हुन्जेलसम्म के यसै रोइराख्ने हौ कि भन्न खोजेँ मैले। अनि
हेरौँ, समयले साथ दिएसम्म रोइराख्ने हो,
अब त सकिन्न हो बाँचुन्जेलसम्म
बाँचेसम्म, बाँचुन्जेलसम्म रोइराख्ने हो।
फेरि बोल माया होला त्यसरी।
अब यस्तो बोल माया त अब त्यसको आफ्नै छुट्टै कहानी छ, त्यही भएर बोल माया भएको।
तमी बढी रुन्छौ नि त्यही भएर भने।
हजुर, एकदमै मनपर्छ मलाई बोल माया।
वास्तवमा तिम्रो यो सोझोपन मलाई धेरै मन पर्यो।
खै तपाईँले के देख्नुभयो सोझो पनि मलाई थाहा छैन, म त्यस्तो सोझी चाहिँ छैन होला जस्तो लाग्छ भन्ने कि।
हो, सोझोपन धेरै मन पर्यो। हेर्ने मान्छेले पनि अब तिमीलाई हेरिसक्यो होला नि, एकदम निन्याउरी भइकिन होइन, डर लागेर बसिया छ कलिराखेका छौ।
होइन, म छैन, म डराउँदिनँ कहिले पनि, म गल्ती गर्दिनँ, म डराउँदिनँ पनि, मलाई डर कहिले पनि लाग्दैन, कसैसँग पनि डर लाग्दैन।
या
र मैले गल्ती गरेको ठाउँमा चाहिँ म डराउँछु।
तपाईँले डान्सिङसँग गर्नुभएको छ?
मैले गरेको छु डान्सिङ सङहरू पनि।
यो तिजको सङ्गमा र तपाईँको त्यो आधुनिक सेन्टी टाइपको सङ्गमा के फरक पाउनुभयो?
यस्तो हो, अब त्योमा चाहिँ अब कहानीहरू मात्रै बगिरहेको हुन्छ, हाँस्ने भनौँ न रुने धुनेको हुन्छ। योमा अब फिजिकल्ली भनौँ न एक्सर्साइज पनि हुन्छ, डान्सिङ पनि हुन्छ, एउटा रमाइलो पनि हुन्छ, अब धेरै कुराहरू हुन्छ डान्सिङमा। हो।
यो रुँदाखेरि चाहिँ साँच्चीकै आँसु झार्ने रहेछन् कि केही लगाएर झार्दा रहेछन्? होइन, आधुनिक सङ्गमा होइन?
कस्तो क्वेसन सोधिदिनु भयो हजुरले, पब्लिकले फेरि यस्तो भन्ला कि।
होइन, पब्लिकले चाहिँ जान्न चाहेको कुरो हो।
होइन, त्यस्तो कस्तो भने
माया गर्दाखेरि चाहिँ आँसु रियल खस्छ,
यस माया गर्दाखेरि चाहिँ खस्छ खस्छ।
रियल खस्छ, तर त्यसमा चाहिँ साँच्चीकै हो कि नक्कली हो कि के हो, कसरी खस्छ?
होइन, यस्तो हो, अब यस्तो हुन्छ, कतिपय गीतहरू चाहिँ अब आफै आँसु आउने खालको हुन्छ होइन, कतिपय अब त्यो गीतहरूमा फिलिङ्स पनि आउँछ, अब कतिपय गीतहरूमा चाहिँ आउँदैन आँसु भनौँ न, केही उपाय लगाउनुपर्छ।
उपाय लाउनुपर्छ।
लाउनुपर्छ।
खुसीमा पनि हाँस्ने मान्छे हामीले देख्दैछौँ, हेरिराख्नु भएको छ।
खुसीमा पनि हाँस्न सक्ने। हजुर।
खुसीमा पनि रुनी, हाँस्ने पो भन्दै म त, खुसीमा पनि रुनी, दुखीमा पनि रुनी, 24 घन्टा रुया रुयो भने संसारकै होइन, संसारकै पहिलो नम्बर मोडेल रुनीमा पर्ने हाम्रो उहाँ छन्।
ए कस्तो तपाईँ हाँस्ने भन्नुहुन्छ नि? होइन, म धेरै पछि पर्छु होला,
म घोषितै गरिदिउँ, घोषणा
धेरै पछि पर्छु होला म, अगाडि पनि हुनुहुन्छ नि त रुनेहरू।
अगाडि बढ्न चाहन्छु रोएर।
अगाडि बढ्न चाहन्छु रोएर।
अन्तिममा हाम्रो जम्काभेट हेरिराखेर बसेका दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरू त म पहिलो प्राथमिकता दिन्छु होइन, मेरो भगवान् नै हो क्या दर्शक। अब दर्शकले नै मन पराइदिएर माया गरिदिएर आज म यो ठाउँमा छु होइन।
मान्छे भगवान् तिनलाई भन्दा रहेछन्, श्रीमानलाई पनि भगवान् भन्दा रहेछन्, दर्शकलाई पनि भगवान् भगवान् भन्दा रहेछन्, आमा बुवालाई पनि भन्दा रहेछन्।
कसलाई होइन,
वास्तवमा यो भगवान्बाट चाहिँ पाइँदो के रहेछ?
यस्तो हो, जसले आफूलाई धेरै माया गर्छ होइन, सपोर्ट गर्छ, त्यसलाई भगवान् मानिन्छ। म त्यसलाई भगवान् मान्छु।
म धेरै खुसी भएँ अहिले।
हो, आज हजुरले पनि माया गरिदिनु भयो, हजुर पनि भगवान्
अँ त म त तिमीलाई सधैँ माया गरेको जस्तो लागिरहेको छ, एकै दिन मात्र होइन।
हो र?
हो
हुन्छ नि त, भइहाल्छ भइहाल्छ, पाएँ, छोड्दैन।
भइहाल्छ, छोड्न पाइँदैन नि पछि। अँ त
हजुरले छोड्नुभयो भने मात्रै। अब यस्तो धेरै धेरै नयाँ नयाँ मोडलहरू भनौँ न, एकदम ब्युटी ब्युटी मोडलहरूको इन्टरभ्यू लिनुहुन्छ के थाहा हजुरले छोड्नुहुन्छ होला बरु।
म त छोड्दैन,
हो, साँच्चै सबैलाई भन्नु त ल, भनिदिनु।
भनिदिउँ। जम्का भेटमा आइदिनु, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आरएमटिभी नेपाल अनलाइनलाई होइन। अनि त्यसपछि विशेष गरेर मेरो पब्लिकलाई धेरै धेरै सम्झिन चाहन्छु, धेरै माया गर्नुभएको छ। एकदमै म छोटो समयमा मैले यति धेरै माया पाएको छु, सायद म यस्तो भएँ भनेर म खुसी भएको होइन कि मैले नसोचेको टाइममा, तर मैले पब्लिकको एकदमै धेरै माया पाएको छु कि। त्यही भएर love you public, all public, I love you always होइन।
All public.
सधैँ मलाई माया गर्नु होला, सधैँ मलाई सपोर्ट गर्नु होला। हजुरहरूको सपोर्टको आवश्यकता छ र हजुरहरूको पनि।
हस्।
रक्षा म्युजिक प्राली हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला।